साथीहरू नमस्ते, सदा झैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ समीक्षा लिएर आइसकेका छौँ। हो दर्शक साथीहरू, भूपेन्द्रलाई ती आफ्नै जियाफको बुवा गुन्डा नाइकेले सारा गुन्डाहरू लगाएर उनलाई मरणासन्न हुने गरी कुटपिट गरेर उनलाई नालीमा फालिसकेका छन्। हो दर्शक साथीहरू, अब भने उतातिर भुन्टी र आफ्नो दाइ टोकलेले आफ्नो भाउजू पूर्णिमालाई एकदम गुन्डाहरूले घेरिरहेको अवस्थामा त्यही मन्दिरको पाटीको तलबाट मन्दिरको पाटीमा रहेको पूर्णिमालाई उनीहरूले गुन्डालाई कुटेर उनीहरूले गुन्डा धपाएर आफ्नो भाउजूलाई र आफ्नो टोकलेले आफ्नो श्रीमतीलाई बचाइसकेका छन्। अब भने उतातिर गाउँमा भूमिकाको विवाहको तयारी भइसकेको छ। हो दर्शकवृन्द, अब भने भूमिकाको तयारीको लागि सामान किन्नलाई गाउँमा आफ्नो बुवा र आमा आइसक्नु भएको छ। हो दर्शक साथीहरू, अब भने भूपेन्द्रको जिन्दगी एकदम पानीमाथिको वानो भइसकेको छ, किनभने भूपेन्द्रको जिन्दगी अब एकदम खतरनाक अवस्थामा भइसकेको छ। भूपेन्द्रलाई मरणासन्न हुने गरी कुटिसकेका छन् ती गुन्डाहरूले। भूपेन्द्रलाई दाउरै मुढा ढुङ्गा मुढा गरेर एकदम बेहोस हुने गरी कुटेका छन्। भूपेन्द्रको शरीरबाट धेरै रगत बगेर अब भने भूपेन्द्र मर्नै आँटेका छन्। त्यस्तै क्रममा अब भने उनलाई कसैले पनि देखेका थिएनन्। ती ठुलो सडकको छेउमा नालामा रहेको गल्लीबाट अब भने नालाबाट अब भने त्यही सोझी भुन्टी आफ्नै श्रीमतीले, अर्धाङ्गिनी आफ्नै श्रीमती सोझी असल श्रीमतीले नै देख्न सफल भएकी छिन्। साथमा टोकले दाई र आफ्नो श्रीमती पनि थिए। अब भने भुन्टीले दगुर्दै गएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सफल भएकी छिन्। लौ न मेरो पैबुढा, तपाईँ के गरेर यस्तो, तपाईँलाई कसले गर्यो यो हालत, तपाईँ के हुनुभयो यस्तो भनेर भुन्टी रुँदै कराउँदै आफ्नो श्रीमानलाई उठाउन, नारी छामेर उठाउन सफल भएकी छिन्। अब भने भुन्टीलाई हेर्नलाई आफ्नो श्रीमानले सकेका छैनन्। आफ्नो श्रीमान भूपेन्द्र पनि बेहोस अवस्थामा मुढो झैँ लडिरहेका छन्। अब भने उनी बाँच्लान् कि मर्लान् भन्ने भुन्टीलाई आश मानिसकेको छ। लौ न दाइ भाउजू आउनुहोस्, उहाँलाई बचाउनु पर्यो, किनभने उहाँलाई हामीले त्यसै छोड्न मिल्दैन। उहाँकै सिन्दुर पोते चुरा लगाएर म हिँडेको छु, उहाँलाई मैले यस्तो हालतमा छाड्नु मिल्दै मिल्दैन कदापि। उहाँ जे भए पनि अहिले जे जस्तो व्यवहार देखाए पनि, मलाई नराम्रो गरे पनि उहाँ त मेरो श्रीमान हो, उहाँ त मेरो शिरमा हुनुहुन्छ। एकचोटिलाई उहाँलाई बचाउनु पऱ्यो, लौ न आउनुहोस् सहयोग गरौँ भनेर भन्दाखेरि अब दाइले पनि तिमीलाई अझैसम्म पनि याद आएको छैन, यसलाई हाम्रो पापले पोलेको, हामीलाई यसले नराम्रो दोसेको थियो नि, यस्तालाई यस्तै हुनुपर्ने थियो, यस्तालाई बचाउनु हुन्न हामीले, यस्तालाई त हामीले त यत्तिकै छोडेर हिँड्नुपर्छ, हिँड छोडिदेऊ यस्तो पापीलाई, यसलाई सन्चो गरायो भने त यसले हामीलाई फेरि पछिबाट आएर ए आफूले पालेको कुकुरले आफैलाई टोक्छ, यसले अहिले पछि फेरि हामीलाई नराम्रो आरोप लगाउँछ, यसले हेर्नु हुँदैन, यसलाई छोडिदेऊ बहिनी भनेर अब भने टोक्ले दाइले भनिसकेपछि अब भने भुन्टीले छोडिदिनु दाइ, एकचोटिलाई माफ गर्नु दाइ, तपाईँको ज्वाइँ हो जे भए पनि एकचोटिलाई उहाँलाई हेर्नुपर्छ दाइ भनिसकेपछि अब भने उसले हुन्छ त नि भनेर एम्बुलेन्स पूर्णिमाले बोलाएर अब भने भुन्टीलाई भूपेन्द्रलाई अस्पतालसम्म लगिएको छ। अनि अस्पतालमा लैसकेपछि अब भने सारा उपचार गरिएको छ। चेक जाँच गरिसकेपछि अब भने टोकले दाइ र आफ्नो श्रीमती पूर्णिमा पनि हामी बुवा आमालाई गाउँ पठाउनलाई हामी गाडी चढाउन जान्छौँ, हिँड तिमी पनि भन्दाखेरि म त जाँदिनँ, उहाँको होस नआउँदासम्म म उहाँलाई छोड्दिनँ, किनभने कोही पनि आफन्ती रहन्छ, यसको आफन्ती कोही नभएको व्यवहारिक मान्छे रहेछ, यस्तोलाई हामीले उपचार किन गर्ने भनेर डाक्टरहरूले ढिला सुस्ती गरेर उहाँको जीवन पनि जान सक्छ। छिटोभन्दा बरु छिटो बरु तपाईँहरूले भीम दाइलाई र भुवन भाइलाई फोन गर्नुहोस्, त्यसपछि हामी